बाबुहरू यसरी यो आँखा शिविरमा चाहिँ चेक गराउनको लागि लाइनबद्ध भएर बसिरहनु भएको छ। दर्शकवृन्द नमस्कार। ३१औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा आदिवासी जनजाति युवा महासङ्घ धरानको आयोजनामा एक दिने निःशुल्क आँखा शिविर भइरहेको चाहिँ हामीले पाइरहेका छौँ र यहाँ जुन प्राविधिक सहयोगमा चाहिँ खुशी आँखा उपचार केन्द्र धरान रहेको छ भने यो आदिवासी दिवसको अवसरमा 3 दिनसम्म चाहिँ विविध कार्यक्रमको साथ मनाइरहेको जानकारी प्राप्त भएको छ र अहिले यो किराँत याखाछुम्माको भवनमा चाहिँ यो आँखा शिविर अहिले भइरहेको छ र म तपाईँहरूलाई केही क्षण पश्चात देखाउनेछु। यसै सिलसिलामा हाम्रो आदिवासी जनजाति युवा महासङ्घ धरानका अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्कार लासो फ्याफुला।
आज चाहिँ तपाईँहरूले अथवा तपाईँहरूको आयोजनामा यो आँखा शिविर कार्यक्रम भइरहेको छ, कतिजनाले चाहिँ परीक्षण गरिसके होला, के छ?
अहिले ठ्याक्कै तपाईँको यो समयसम्म चाहिँ तपाईँको 60 पुगेको छ सर।
त्यतिजनाले चाहिँ यहाँको सेवा सुविधा लिँदै हुनुहुन्छ होइन?
हजुर हजुर, अझै आउने क्रममा हुनुहुन्छ, आएर चेकअप।
यो कति बेलासम्म अहिले रहन्छ?
यो तपाईँको हामीले 10 बजेदेखि ठ्याक्कै तपाईँको 3 बजीसम्म भनेको छौँ।
3 बजेसम्म रहेको छ होइन?
हजुर
यो चाहिँ आदिवासी जनजातिहरूको लागि मात्र रहेको छ कि अन्य गैर आदिवासीहरूको लागि पनि छ?
होइन सर, यो चाहिँ तपाईँको आदिवासी मात्र होइन, सिङ्गो धरानमा बसोबास गर्नुहुने होइन सम्पूर्ण जातीय विभिन्न सबैलाई।
सिङ्गो धरान सबैलाई आयोजक मात्र आदिवासी जनजाति युवा महासङ्घ धरान रहेको छ।
हजुर, यो चाहिँ अलिकति म प्रश्न गर्नु चाहेँ सर, यो चाहिँ हाम्रो विशेष होइन 31औँ आदिवासी दिवसको अवसरमा हामीले पनि आदिवासी जनजाति युवा महासङ्घ धरानले पनि एउटा केही कार्यक्रम गरौँ न भनेर हामीले महासङ्घसँग समन्वय गरेर जुन हाम्रो यो 31औँ आदिवासी दिवसको अवसर पार्दै 24 हजुर दिवसको अवसरमा हामीले आदिवासी जनजाति युवा महासङ्घले पनि आँखा तपाईँको निःशुल्क आँखा शिविर कार्यक्रम आयोजना गरेका छौँ सर।
ल। ३१औं अन्तर्राष्ट्रिय आदिवासी दिवस होइन? उहाँहरूले चाहिँ कस्तो कस्तो सेवाहरू चाहिँ उपलब्ध गराउने भन्ने कुरो भएको छ?
हजुर, यहाँ ठ्याक्कै तपाईँको कस्तो छ भने अलिकति ज्येष्ठ नागरिकहरूलाई मेन प्राथमिकता दिएका छौँ। अनि तपाईँको उहाँहरूको अब आँखाको के छ त भिजन होइन, अब टाढाको नजिकको कुन खालको चाहिँ प्रब्लम छ त, त्यो विषयलाई उहाँ प्राविधिक डाक्टर साहबहरूले उहाँलाई चेकअप गरेर उहाँलाई चाहिने सामग्रीहरू होइन सबै तपाईँको दबाई जुन त्यो थोपा हुन्छ नि सर, त्यो थोपा चाहिँ उहाँले यहीँ दिनुहुन्छ, उपलब्ध गराइदिनुहुन्छ उहाँहरूले।
थोपा।
त्यस पछाडि अब अरू अन्य खर्चहरू अब आँखाको उपचारलाई अलिकति राम्रो उपचारको लागि उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ, त्यो अनुसारले चाहिँ अब आफूले गर्नुपर्ने हुन्छ सर।
यो विश्व आदिवासी दिवसकै अवसरमा आँखा निःशुल्क आँखा शिविर नै राख्नको उद्देश्य चाहिँ के हो?
हजुर, ठ्याक्कै एकदम राम्रो प्रश्न गर्नुभयो सरले। यो चाहिँ ठ्याक्कै तपाईँको हामी मानव जाति होइन, हामी कस्तो भने तपाईँको एउटा प्राकृतिक होइन, प्राकृतिक चिजहरूलाई हामीले मान्ने हिजोदेखि नै हाम्रो पुर्खाहरूले मान्दै गर्दै आएको हो नि त। त्यो भएको हिसाबले हाम्रो शरीर पनि होइन, शरीरमा भइ नहुने चिज हाम्रो आँखा हो क्या, मलाई लाग्छ है सर। तपाईँको अन्य शरीर अन्य अङ्गहरू केही टुटफुट भए पनि हामी हेर्नु, हामीले त्यो हलचल गर्न सकिन्छ, तर हाम्रो मेन दृष्टिकोण भनेको आँखा हो नि त। अब आँखा भएन भने हामी मान्छे भएको महसुसै हुँदैन क्या सर। सपोज एउटा तपाईँको अँध्यारो नि, अँध्यारो हो, संसारै हामीले देख्न सक्दैनौँ नि त, जीवनै अन्धकार हुन्छ सर।
संसार नै अँध्यारो हुन्छ होइन? आफ्नो जीवन नै अँध्यारो त्यस पछाडि त होइन?
भनिसकेपछि संसार देखिने सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको आँखा हो।
हजुर,
आँखालाई जहिले पनि तन्दुरुस्त राख्नुपर्छ भन्ने उद्देश्य होइन, त्यही उद्देश्यले।
एकदम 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 सर। जहिले पनि अब बेला बेलामा, महिना महिनामा होइन, भर्सक सक्यो भने त तपाईँको हप्ता हप्तामा आफूले चेकअप गरिराख्नुपर्छ। यो भनेको त तपाईँको एउटा हाम्रो संसार हेर्ने दृष्टिकोण हो नि त होइन, संसारलाई अवलोकन गर्ने ठाउँ हो, हेर्ने हो। अब तपाईँको भिजन आँखा भयो भने त हामीले जे पनि गर्न सकिन्छ क्या होइन, मानव शरीरमा। हजुर, हस्, thank you sir.
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यसरी यो आँखा शिविरमा चाहिँ चेक गराउनको लागि लाइनबद्ध भएर बसिरहनु भएको छ। खुशी उपचार, खुशी आँखा उपचार स्वास्थ्य केन्द्र प्रणाली धरान 8 भोटेपुलले चाहिँ यो सेवा अहिले प्रदान गरिरहेको छ। बहिनी नमस्ते,
नमस्ते,
यहाँको शुभ नाम?
मेरो नाम नबिना श्रेष्ठ।
हो, आँखामा के भएको रहेछ?
हजुर। आँखा मेरो पानी कम छ अरे, आँखाको आँसु के के भन्छ,
आँसु चाहिँ नआउने कि आँसु आइराख्ने?
पानी आँखाको आँसु कम छ भन्नुभयो।
ए, आँसु अथवा पानी कम छ भन्ने कुरो गर्नुभयो।
हजुर।
अनि औषधि के लेखिदिनु भयो?
यहाँ औषधि दुईवटा ड्रप देखाउनु भएको छ कि, अनि तातो पानीले सेक्नु पनि भन्नुभएको छ।
अनि योभन्दा पहिले चेक जाँचहरू केही गर्नुभएको थिएन?
त्यस्तो आवश्यकता परेको थिएन। यो एक्कासी बाहिर हिँड्दाखेरि अनि घरमा आउँदा किरकिर हुने, अनि त्यहाँदेखि त्यही भयो। अनि पानी लाएर सफा गर्दा चाहिँ अलिक आनन्द आएको जस्तो।
ए, अलिक आनन्द भयो। ए, त्यति मात्र, अरू त्यस्तो देखाउनु भएन?
अरू
अनि यसरी निःशुल्क आँखा शिविर यहाँ राखिदिएको छ, के भन्न चाहनुहुन्छ?
राम्रो हो, राम्रो लाग्यो।
यहीँ घर छेउमै होला?
हजुर, यहीँ छेउमै हो।
अनि जस्तो
खुसी लाग्यो। यसरी मैले कहिले पनि जचाएको पनि थिएन, आज चाहिँ म
ए आज होइन, अब चाहिँ के लाग्यो, यो आँखा चाहिँ बेला बेला चेक जाँच गराइराख्नुपर्छ भन्ने लागेन?
हजुर फर्स्ट टाइम लाग्यो।
हो, अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब भन्नुहोस् त?
हजुर, 6-6 महिना। अरूलाई पनि अब आएर यसरी चेक गराउनुहोस् भन्न चाहन्छु।
सबैले होइन, आँखा भनेको चाहिँ संसार देख्ने एउटा अभिन्न अङ्ग, महत्त्वपूर्ण अङ्ग हो नि त होइन आँखा भनेको।
हजुर हजुर, आँखा भएन भने त फेरि संसारै अँध्यारो हुन्छ होइन।
सबैले चेक जाँच गराउँ होइन।
हजुर।
ल हस् त, यहाँलाई धेरै धेरै।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी